टेलिहेल्थ अर्थात टेलिचिकित्सा पद्धति विकसित देशमा प्रचलित स्वास्थ्य सेवाको एक अवधारणा। तर सरकारले केही वर्ष पहिले सुरुवात गरे पनि नेपालमा खासै प्रभावकारी हुन सकेको थिएन। विगतमा प्रभावकारी नदेखिए पनि दूरदराजमा रहेका नागरिकलाई टेलिचिकित्सा पद्धति मार्फत स्वास्थ्यको पहुँचमा ल्याउन सरकारले यसको अवधारणा पुनः ल्याएको छ। स्वास्थ्य मन्त्रालयले असार 16 गते सार्वजनिक गरेको स्वास्थ्य नीतिमा टेलिहेल्थको अवधारणा समेटिएको छ।
हेल्थलाई ई हेल्थ मा लैजाने र डिजिटलाइज गरिदिने होल सिस्टमलाई। त्यसपछि यहाँहरूले पनि सजिलैसँग रिपोर्ट पाउनुहुन्छ। यसो अनलाइन मोबाइलमा हेऱ्यो कहाँ के छ, कुन डाक्टर बसेको छ, कति बिमारी छ, के हो छ, के छ, सबै कुराहरू त्यो सिस्टममा लैजाने। त्यसलाई एम्बुलेन्स लगायतका बिमारी जाँच्ने, डाक्टरको उपस्थिति, कुन बिमारीसँग कुन डाक्टरले हेर्ने, यी सबै कुराहरू अनलाइन सिस्टममै चाहिँ टाइम लिने प्रणालीले तर्फ हामी जान लागेको। त्यसको लागि एउटा कार्यदल बनेर केही कामहरू अगाडि बढ्दै गएको छ।
यही टेलिहेल्थ अन्तर्गत पर्ने टेलिमेडिसिन शिक्षा पद्धति मार्फत प्राथमिक अस्पतालहरूमा 24 घण्टा आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने सरकारको नीति छ। आगामी आर्थिक वर्ष 2076-77 मा टेलिमेडिसिनको अवधारणाले स्थान पाएको छ।
अब नेपाल डिफ्रेन्ट भौगोलिक स्थितिमा छ। अब टाढाटाढाको अब हामी जनशक्तिहरू पुर्याउनु पनि नसक्ने अवस्था छ हैन। त्यसले गर्दाखेरि त्यसलाई ओभरकम गर्न कसरी सकिन्छ त भन्दा यो हिसाबले सकिन्छ भन्ने कुरा भयो। र अनि प्राथमिक अस्पतालहरूको कुरा गर्दाखेरि अहिले अब जति एक्जिस्टिङ प्राथमिक अस्पतालहरू छ, जिल्ला र प्राथमिक अस्पताल गरेर अहिले हामीसँग 84-85 वटा हो। त्यहाँबाट भए पनि एटलिस्ट अब आगामी आर्थिक वर्षमा यो कार्यक्रमहरू सुरु गऱ्यौँ भने अब निर्माणाधीन हरेक पालिकामा एउटा प्राथमिक अस्पताल हुनुपर्छ 1500 को कम्तीमा भन्ने छ। त्यो हुँदै बन्दै गर्दा त्यो बनिसक्दाखेरि त्यहाँ पनि सुरु हुने गरी हामी चाहिँ बिस्तारो विदिन 4-5 इयर्स चाहिँ कम्प्लिटली प्राथमिक अस्पतालहरूबाट यो सेवा चाहिँ सुरु गर्छौँ।
अस्पताल तथा चिकित्सकको पहुँचबाट टाढा रहेका जनतालाई मोबाइल, क्यामेरा जस्ता प्रविधिको माध्यमबाट दिइने स्वास्थ्य सेवा नै टेलिचिकित्सा पद्धति हो। टेलिचिकित्सा पद्धतिमा प्रविधिको माध्यमबाट दुर्गममा रहेका बिरामीसँग विशेषज्ञ चिकित्सकले प्रत्यक्ष रूपमा वार्ता गरी परामर्श गर्न सक्छन्। सामान्य स्वास्थ्य सेवा पाउन पनि घण्टौको यात्रा गर्नुपर्ने नेपाल जस्तो मुलुकमा यो पद्धति महत्वपूर्ण हुने जानकारको बुझाइ छ।
नेपालमा डाक्टरहरू दूरदराज गाउँतिर बस्न खोज्दैनन्, त्यसको कारण आफ्नो ठाउँमा कारण होला। यदि हामी आफ्नै ठाउँमा बसेर र बिरामी पनि आफ्नै ठाउँमा बसेर यदि हामीले यो सेवा दिन पायौँ भनेदेखि यो चाहिँ नेपालको परिप्रेक्ष्यमा अरू विकसित देशभन्दा पनि त्यसको उपयोगिता, यो प्रविधिको उपयोगिता चाहिँ नेपालमा बढी छ जस्तो लाग्छ मलाई।
अस्पताल र चिकित्सकको पहुँचबाट टाढा रहेका नागरिकका लागि टेलिहेल्थ लाभदायी हुने देखिन्छ। तर बजेट र स्वास्थ्य नीतिमा जसरी प्राथमिकताका साथ समेटिएको छ, यसको कार्यान्वयनमा पनि त्यही किसिमको तदारुकता जरुरी हुन्छ। क्यामेरामा दिवाकर पोखरेल र ओमा कार्कीका साथमा कमला गुरुङ, काठमाडौँ।